शिक्षणको अर्थ स्पष्ट गर्दै शिक्षण र सिकाइबीचको सम्बन्ध देखाउनुहोस्। शिक्षण एउटा सामाजिक प्रक्रिया हो। शिक्षण शब्द अंग्रेजी शब्दको टिचिङबाट आएको हो, जसको तात्पर्य सिकाउनु हुन्छ। शिक्षण एक त्रिमुखी प्रक्रिया हो, जसले शिक्षक, विद्यार्थी र पाठ्यक्रमको माध्यमबाट आफ्नो स्वरूप पूरा गर्छ। अर्थात् कुनै पनि विषयमा शिक्षक र विद्यार्थीका बीचमा विचारको आदान-प्रदान या परस्पर अन्तरक्रियालाई नै शिक्षण भनिन्छ। शिक्षण र सिकाइबीचको सम्बन्ध निम्न अनुसार छन्। शिक्षण पश्चात सिकाइ हुन्छ, अर्थात् कुनै पनि विषयको शिक्षण पश्चात सिकाइ उपलब्धि हुन्छ। शिक्षण र सिकाइ एक सिक्काका दुई पाटा हुन्। शिक्षण पश्चात सिकाइ उपलब्धि भएन भने त्यसलाई शिक्षण मानिँदैन। शिक्षणको मूल उद्देश्य नै सिकाइ हासिल गर्नु हो। सिकारुलाई कुनै पनि विषयमा शिक्षण गर्दा सिकाइ उपलब्धि हुन्छ। कक्षा 3 को कुनै विषयको एउटा पाठ छान्नुहोस्। उक्त पाठको उद्देश्य र पाठको कक्षा सुरु गर्ने तरिका उल्लेख गर्नुहोस्। कक्षा 3 को पाठ 1 कोलम हाम्रो परिवार कविताको पाठको उद्देश्य परिवारको महत्व, परिवारमा मिलेर बस्नु, मिलेर घरको काम गर्नुपर्ने उद्देश्य राखिएको छ। त्यस्तै अभ्यासमा लय मिलाएर पढ्न, छिटो छिटो पढ्न, खाली ठाउँ भर्न, शब्दको अर्थ मिलाउन आदि कुरामा सक्षम हुनेछन्। पाठको कक्षा सुरु गर्ने तरिका उल्लेख। कक्षामा प्रवेश गरे पश्चात विद्यार्थीको ध्यान आफूतिर आकर्षित गर्नको लागि ताली बजाउने, सबैको अगाडि पुस्तक पल्टाएर त्यस पाठ निकाल्न लगाउने, आफूले लय मिलाएर पाठलाई प्रस्तुत गरेपछि सबैलाई उठाएर एकै स्वरमा लय मिलाएर पढ्न लगाउने। विद्यालय वरिपरि पाइने शिक्षण सिकाइका लागि उपयुक्त हुने दुईवटा सामग्रीहरूको नाम लेख्नुहोस् र तिनको कक्षामा प्रयोग गर्ने तरिका वर्णन गर्नुहोस्। विद्यालय वरिपरि पाइने शिक्षण सिकाइका लागि उपयुक्त हुने दुईवटा सामग्री निम्न छन्। बोटबिरुवाहरू। विज्ञान विषयको अध्ययनलाई बोटबिरुवा आवश्यक पर्दछ। विद्यार्थीलाई प्रयोगात्मक देखाउनका लागि यो आवश्यक पर्दछ। यसको कक्षामा प्रयोग गर्ने तरिका। बिरुवाको जरै सँगै ल्याउने र पाठ अनुसार वर्णन गर्ने तराजु। यसको कक्षामा प्रयोग गर्ने तरिका। तराजुले कसरी काम गर्छ र यसको उपयोग किन, कहाँ प्रयोग गरिन्छ भन्ने विद्यार्थीहरूसँग छलफल गर्ने। मूल्याङ्कन भनेको के हो? विद्यार्थीको सर्वाङ्गीण विकासको उद्देश्यको सन्दर्भमा शैक्षिक प्रगतिको अवस्था कसरी मूल्याङ्कन गर्नुपर्दछ? वर्णन गर्नुहोस्। मूल्याङ्कन भनेको कुनै वस्तु, घटना र कार्यको गुणात्मक लेखाजोखा गर्ने प्रक्रिया हो, तर शैक्षणिक मूल्याङ्कन शिक्षण सिकाइ प्रक्रियासँग प्रत्यक्ष सम्बन्धित हुन्छ। लक्ष्य र उद्देश्य प्राप्तिमा भए गरेका क्रियाकलाप, कमी कमजोरी र उपलब्धिको लेखाजोखा गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। शैक्षणिक मूल्याङ्कन विशिष्टीकृत स्वरूप मूल्याङ्कन हो। विद्यार्थीहरूमा उपलब्ध भएका ज्ञान, सिप र अभिवृद्धिको लेखाजोखा गर्न, व्यक्तित्व विकास गर्न सञ्चालन गरिने निरन्तर प्रक्रियाका रूपमा मूल्याङ्कनलाई लिइनुपर्दछ। हाम्रो विद्यालयमा शैक्षिक प्रगतिको मूल्याङ्कन वर्षमा गरिने वार्षिक परीक्षाले मात्र गरिन्छ। त्यसकारण विद्यार्थीको सर्वाङ्गीण विकासको मूल्याङ्कन मूल्याङ्कन बाहेकका अन्य साधनबाट पनि गरियो भने अझै उत्तम हुन्छ। प्रत्येक कक्षाका विद्यार्थी अघिल्लो कक्षामा जाँदा उनीहरूको सञ्चित अभिलेख बनाएर माथिल्लो कक्षामा उसको कमी कमजोरी पहिचान गरेर त्यसै अनुरूप शिक्षण गर्नुपर्दछ। यसरी मूल्याङ्कन गरेमा बालबालिकाको सर्वाङ्गीण विकासको मूल्याङ्कन सम्भव हुन्छ। विद्यार्थीको सर्वाङ्गीण विकासको उद्देश्य। विषयवस्तुलाई भन्दा बालकलाई जोड दिने वा केन्द्रमा राख्ने, बालकको मनोवैज्ञानिक आवश्यकता, रुचि, कौशल आदिको ख्याल राख्नु, शिक्षणभन्दा सिकाइमा जोड। लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार विद्यार्थीको उपलब्धि मूल्याङ्कन गर्ने तरिका लेख्नुहोस्। प्रत्येक विषयको उत्तर पुस्तिकाको परीक्षण र सम्परीक्षण अङ्कमा गरिनेछ।
परीक्षण र सम्परीक्षणबाट प्राप्त अङ्क, ग्रेड सिटमा सैद्धान्तिक र आन्तरिकको छुट्टा छुट्टै अङ्क लाई अक्षर ग्रेडमा रूपान्तर गरिनेछ। सम्बन्धित तह वा कक्षा पूरा गरेको विद्यार्थीले प्राप्त ग्रेड सिटका आधारमा सम्बन्धित तह वा कक्षा पूरा गरेको भएमा पेशागत र प्राविधिक तथा व्यावसायिक शिक्षाको अवसर प्राप्त गर्नेछन्। अग्र अध्ययनका लागि भने सो तह वा कक्षा पूरा गरी स्तरीकृत अङ्क GPA सहितको ग्रेड सिट र मूल प्रमाणपत्र उपलब्ध गराइनेछ। विद्यार्थीहरूले प्राप्त गरेको ग्रेडको व्याख्या डिस्क्रिप्टर लब्धाङ्क पत्रमा उल्लेख गरिनेछ। एकजना विद्यार्थीको अनुशासन सम्बन्धी व्यवहार मूल्याङ्कन गर्नका लागि क्रममापक रेटिङ स्केल को प्रयोग कसरी गर्नुहुन्छ? उदाहरणसहित लेख्नुहोस्। सर्वप्रथम म अक्षराङ्क क्रम मापन 1, 2, 3 गरेर क्रम बनाउँछु र कुन विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने हो उसको विवरण तयार पार्ने छु। क्रमश उसको व्यवहारको मूल्याङ्कन गर्दै 1, 2 गर्दै अङ्क प्रदान गरेर उसलाई मनपर्ने मन नपर्ने कुराहरूलाई क्रमश मापन गर्नेछु र उसको खराब व्यवहार सुधार्ने तरिकाले शिक्षण गरेर क्रम घट्दो क्रममा ल्याउनेछु। क्रमश 3, 2, 1 गरेर व्यवहारमा परिवर्तन आएको संकेत गर्छु। सिकाइका लागि परीक्षा भन्ने अवधारणा राम्रो देखिन्छ। यस किसिमको अवधारणालाई वास्तविकतामा रूपान्तरण गर्न के के गर्न सकिन्छ सुझाव दिनुहोस्। निश्चित समयावधिमा विषयवस्तुको प्राप्ति कुन हदसम्म भयो भनेर विषयवस्तुको उपलब्धि परीक्षण गर्ने मूल्याङ्कनको साधनलाई परीक्षा भनिन्छ। परीक्षाले विद्यार्थीको उपलब्धिको मापन गर्दछ। पाठको अन्त्यमा लिइने परीक्षा, एकाइ परीक्षा, मासिक परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा, प्रयोगात्मक परीक्षा आदि परीक्षाका उदाहरणहरू हुन्। निश्चित समयावधिमा सञ्चालन गरिने जस्तै मासिक परीक्षा, त्रैमासिक परीक्षा, वार्षिक परीक्षा आदिलाई आवधिक परीक्षा भनिन्छ। विभिन्न प्रकारका स्तरीकृत र शिक्षक निर्मित परीक्षाका माध्यमबाट विद्यार्थीले प्राप्त गरेका विषयगत सिकाइ उपलब्धिको मापन गर्ने कार्यलाई उपलब्धि परीक्षा एचिभमेन्ट टेस्ट भनिन्छ। यस किसिमको अवधारणालाई वास्तविकतामा रूपान्तरण गर्नका लागि परीक्षालाई व्यवस्थित र विश्वसनीय बनाउनु पर्दछ। परीक्षा सञ्चालन हुने ठाउँलाई पारदर्शी बनाउनु पर्दछ। विद्यार्थीहरूमा परीक्षा कुनै हाउगुजी नभई एउटा मूल्याङ्कन मात्र हो भन्ने धारणा बसाउनु पर्छ। परीक्षामा पाठ्यक्रम बाहेकका ठाउँ विशेषको प्रश्न सोध्ने गर्दा अझ प्रभावकारी हुन्छ। प्रत्येक तहमा विद्यार्थीको बौद्धिक क्षमता अनुसारको प्रश्न परीक्षामा समावेश गर्नुपर्छ। नेपालमा कार्यान्वयन गरिएको निरन्तर मूल्याङ्कन पद्धतिका कमजोरीका कारण औल्याउनुहोस्। यस पद्धतिमा सुधारका उपाय के के हुन सक्छन्? उल्लेख गर्नुहोस्। मूल्याङ्कन पद्धतिका कमजोरीका कारण। शिक्षकले बोझको रूपमा लिनु, सिकाइ सुधारभन्दा मूल्याङ्कन प्रयोजनमा प्रयोग हुनु, अवधारणा बुझाउन नसक्नु, सुधारात्मक शिक्षण नहुनु, नपढे पनि सबै पास हुन्छन् भन्ने मान्यता हाबी हुनु र सोही अनुसार कक्षा चढाउनु आदि। समस्या समाधानका उपायहरू। शिक्षक, विद्यार्थी तथा अभिभावकलाई अवधारणा प्रष्ट पार्ने, शिक्षकलाई सघन तालिम दिने। विद्यालय व्यवस्थापनले शिक्षकलाई आवश्यक शैक्षिक सामग्रीसहित सहयोग गर्ने, तालिमलाई कार्यशालाको रूपमा सञ्चालन गर्ने। नियमित शिक्षक सहयोगको व्यवस्था स्वतकेन्द्रहरूबाट मिलाउने, शिक्षकको कार्य सम्पादन मूल्याङ्कनसँग आबद्ध गर्ने आदि।